नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज 32औं मदन आश्रित स्मृति दिवस। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय मृत्यु भएको आज 32 वर्ष पूरा भएको छ। कम्युनिस्टहरू नागरिकबाट चुनिएर मात्रै सत्तामा पुग्नुपर्छ भन्ने मान्यता राख्ने भण्डारीले जनताको बहुदलीय जनवाद जबजको विकास गर्नुभएको थियो। देशका परिवर्तनका लागि जनताका समस्यामा जीव ज्यान नै दाउमा राखेर खरो उत्रिने तथा एक सच्चा कम्युनिस्ट विचारक नेताको छवि बनाउनु भएका नेता आश्रितको कास्कीको पोखरामा तय भएको सभामा 4 साल जेठ 3 गते चितवनको कविलास स्थित दास ढुङ्गामा जीप दुर्घटनामा परी रहस्यमय रूपमा निधन भएको थियो। दुर्घटना पश्चात उक्त घटनाका एकमात्र साक्षी तथा भण्डारी र आश्रित चढेको हत्या झनै रहस्यमय मात्रै बने। दुर्घटना के हो र किन तथा कसरी भयो भन्ने कुनै तथ्य नै निकाल्न सकेनन्। बरु अहिलेसम्म भएका अध्ययनपछिका प्रतिवेदन नै गुपचुप समेत राखियो। उक्त घटनापछि देशमा गिरिजाप्रसाद कोइरालादेखि मनमोहन अधिकारी, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईदेखि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पटक पटक नेतृत्वमा पुगेका छन् भने स्वयं मदन भण्डारीकै पत्नी विद्यादेवी भण्डारी नै दुई दुई कार्यकाल राष्ट्र प्रमुख अर्थात् राष्ट्रपति बन्दा पनि अहिलेसम्म यो घटना हत्या थियो कि दुर्घटना न अनुसन्धान र सत्य तथ्य पत्ता लगाउने प्रयत्न भयो न त रहस्य नै तोडियो। बरु बिस्तारै समय बित्दै जाँदा मदन आश्रित मृत्यु प्रकरण अर्थात् यो घटना हराउँदै जान थालेको छ। प्रमाणस्वरूप आजको दिन बाहेक वर्षभरि नै यो विषय न कतै उठान हुन्छ, न त कुनै कार्यक्रम हुन्छन्, न त कुनै घटनाका बारेमा विचार विमर्श नै हुन्छन्। यिनै कार्यक्रममा पनि स्वयं विद्यादेवी भण्डारीसँगै एमाले अध्यक्ष ओलीदेखि पहिलाका एमाले नेताहरू एवं अहिलेका एकीकृत समाजवादी पार्टीका नेताहरू माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले कसैले पनि यो घटना किन, कसरी र के कारणले भयो यसको सत्य तथ्य पत्ता लगाउने कुरा त टाढाको कुरा, मदन आश्रितकै नाम लिन पनि गरेको देखिन्छ। यी दुवै पार्टीले आज गरेका कार्यक्रममा पनि मदन आश्रितको स्मृति र घटनाबारे विचार विमर्श भन्दा बढी आफ्नै स्वार्थ र एक अर्काप्रतिको आरोप प्रत्यारोप नै बढी देखियो। यद्यपि दोस्रो तहका नेताहरूले भने घटना र मदन आश्रितको योगदानप्रति केही चर्चा गरेको सुनियो। एमाले नेता एवं वर्तमान भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले घटनापछि यो घटना रहस्यमय नै रहेको बताउनुहुन्छ। यो घटना हत्या नै रहेको दावी गर्दै उहाँले यो घटना पनि विश्वका जस्तै रहस्यमय रहे पनि अनुसन्धान छान्न नहुने तर्क गर्नुहुन्छ।
हत्याराको भन्ने सन्दर्भमा अमर लामा त्यति बेला जीवित प्रमाण थिए। त्यो जीवित प्रमाणलाई पनि नष्ट गरियो भनेपछि प्रमाणहरू नष्ट गर्दै जाने काममा जो मदन भण्डारीका हत्याराहरू हुन् तिनीहरू लागेको अवस्था हो। त्यस्तो अवस्थामा को हत्यारा भन्ने सन्दर्भमा विभिन्न सरकारले खोजी पनि गर्यो, तर पनि पत्ता लगाउन नसकेको साँचो हो। त्यति हुँदाहुँदै पनि अब यसमा नेकपा एमालेको यो संस्थाको त कुनै नियत त खराब त छैन, किनभने संसारभरि पनि कैयौँ यस्ता हत्याकाण्डहरू छन् जुन हत्याकाण्डहरूमा अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। निरन्तर ढङ्गले यो हत्यारा को भनेर पत्ता लगाउनका लागि लाग्नुपर्छ।
यस्तै नेकपा यसका उपाध्यक्ष प्रकाश ज्वाला मदन आश्रितको हत्या नै भएको निष्कर्षमा आम जनता समेत पुगिसकेको भए पनि पटक पटक कम्युनिस्ट पार्टी र नेताहरू सरकारको नेतृत्वमा पुग्दा समेत सत्य तथ्य पत्ता लगाउन नसक्नु दुःखद रहेको बताउनुहुन्छ।
त्यो घटना रहस्यमय मात्रै होइन, त्यो दुर्घटना होइन र हत्या नै हो भन्ने किसिमले मान्छेले निष्कर्ष निकालेका छन्, तर पनि पत्ता लगाउन सकिएको छैन। पटक पटक कम्युनिस्ट पार्टीकै नेताहरू सत्तामा, सरकारमा, नेतृत्वमा पुगे पनि, राष्ट्रपति प्रधानमन्त्री भए पनि त्यो घटनाका चाहिँ दोषीहरू, हत्याराहरूलाई पत्ता लगाउन सकिएन। यो धेरै दुःखको कुरा हो। फेरि पनि ढिलै भए पनि यो घटनाको साँच्चीकै यथार्थमा छानबिन भएर हत्यारा पत्ता लगाउने कुराको निम्ति प्रयत्न गरिरहनुपर्छ। हामी प्रयत्न गरिरहेका छौँ।
यस्तै पूर्व एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका अहिलेका नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालले पनि मदन आश्रितले पार्टीमा महत्त्वपूर्ण योगदान दिएर पार्टीको उचाइ माथि पुर्याएको बताउनुभयो। उहाँहरूको योगदानलाई अझै उचाइमा पुर्याउन सबै एकजुट हुन आवश्यक रहेको बताए पनि उहाँले पनि घटनाको बारेमा खासै महत्त्व भने दिएको देखिएन।
आज कमरेड मदन भण्डारी र जीवराज आश्रितको सम्झनामा हामी मदन आश्रित स्मृति दिवस मनाइरहेका छौँ। र यी दुवै नेताहरू जसले तत्कालीन समयमा हाम्रो पार्टीमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, पार्टीलाई नयाँ उचाइमा पुर्याउनु भयो, यी दुवै नेताहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँहरूले देखाउनु भएको बाटोमा उहाँहरूले पुर्याउनु भएको योगदानलाई अझै उचाइमा पुर्याउने सन्दर्भमा हामी दृढताका साथ अघि बढौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
यस्तै अर्का पूर्व प्रधानमन्त्री एवं पूर्व एमाले नेता हालका नेकपा एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनालले अहिले कम्युनिस्ट विचारधारा नै हराउँदै गएकाले अब सबै कम्युनिस्ट पार्टीबीच वृहत एकता गरी एकताबद्ध हुनुपर्ने र देशमा समाजवाद स्थापना गर्नुपर्ने बताउनुभयो। खनालले पनि घटनाबारे खासै महत्त्व दिएको देखिएन।
आजको अवस्थाको को हाम्रो चाहिँ निशाना, कसका विरुद्ध लड्दै हामी समाजवादी क्रान्ति गर्छौँ नेपालमा, हो यो कुरालाई प्रश्न पार्दै हामीले समाजवादी क्रान्तिलाई सम्पन्न गर्नुपर्नेछ। त्यसका लागि कम्युनिस्ट पार्टीलाई अझ बढी एउटा सही वैचारिक राजनीतिक कार्यदिशा, नीति र सिद्धान्तको आधारमा एकताबद्ध बनाउनु पर्नेछ र एउटै एकीकृत पार्टी नबनाएसम्म देशमा क्रान्ति सम्भव हुँदैन। कुनै पनि देशमा सर्वहारा श्रमिक वर्गको एउटै पार्टी हो।
यस्तै दासढुङ्गा घटनालाई नजिकबाट बुझेका व्यक्ति समेत मानिने एमाले नेता काशीनाथ अधिकारीले मदन आश्रितकै जगमा जनताको बहुदलीय जनवाद स्थापना भएकाले यसलाई कसैले भुल्न नहुने बताउनुहुन्छ। उहाँले जब नेपालको सफल राजनैतिक सिद्धान्त पुष्टि भएको र यो मदन आश्रितबाटै स्थापित भएको बताउनुभयो।
सबभन्दा पहिला जननेता मदन भण्डारी र कुशल संगठक युवराज आश्रित कमरेडलाई हृदयको अन्तस्करणदेखि उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। आज नेपालको राजनीतिमा जनताको बहुदलीय जनवाद एउटा परीक्षण भएको विचारका रूपमा आज देशमा स्थापित छ। 3 दशकको अभ्यासबाट यो प्रमाणित भइसकेको छ कि नेपालको राजनीतिको सफल सिद्धान्त यो।
यस्तै प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष स्वयं केपी शर्मा ओलीले आज घटनाभन्दा पनि कम्युनिस्ट विचारधारा र पार्टीबाट छुट्टिएर गएका माधव नेपाल, झलनाथ खनालप्रति नै समय धेरै खर्चिनुभयो। मदन आश्रित घटनाबारे खासै चासो नदेखाउनु भएका प्रधानमन्त्री ओलीले देशमा कम्युनिस्ट विचारधारा एकताबद्ध हुनुपर्ने आवश्यकता औल्याउँदै विगतमा पार्टी नै छेदविच्छेद बनाउने रणनीति लिएर हिँडेकाहरूलाई परास्त गर्दै आज पुनः उही ठाउँमा र सरकारको नेतृत्वमा आएको तर्क गर्नुभयो।
एकीकरण गर्यौं। एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढंगले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्न पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन, यो हाम्रा कार्यनीतिक कदमहरूको कारणले हो।
यता दासढुङ्गा घटनाको 32 वर्ष पूरा हुँदासम्म पनि घटना रहस्यमय रहनुमा जानकारहरू भने एमाले नेतृत्वकै अनवास्ता रहेको बताउँछन्। राजनैतिक विश्लेषक गोविन्दमान सिंह कार्कीले यो घटना छानबिन गर्दा एमाले भित्रबाटै शीर्ष नेताहरू नै पर्न सक्ने जोखिम देखिएपछि यसको अनुसन्धान नगरिएको बताउनुहुन्छ। अनुसन्धान गर्न स्वयं पार्टी अध्यक्ष ओलीसँगै शीर्ष नेताहरू र मदन पत्नी विद्यादेवीकै चासो नरहेको उहाँको बुझाइ छ। एमालेका नेताहरू पटक पटक प्रधानमन्त्री र विद्यादेवी दुई पटक राष्ट्रपति बनेर घटनासँग पद साटेको जस्तो देखिएको उहाँको तर्क र टिप्पणी छ।
नेकपा एमाले लगातार सत्तामा छ लामो समयसम्म। केपी ओली नै अब तीनचोटि प्राइम मिनिस्टर भइसके, मदन भण्डारीको पत्नी विद्या भण्डारी दुईचोटि राष्ट्रपति बनिसकेको अवस्था हो। अवस्थामा आशा के गरिन्थ्यो त भन्दाखेरि त्यो हत्याकाण्डको छानबिन हुन्छ। अब त्यो हत्याकाण्ड हो कि दुर्घटना हो, यो विषयको छानबिन हुनुपर्ने विषय देखिन्छ। दुर्घटना हो भने त्यसका दुर्घटनाका लागि सम्भावना के के थिए, अब हत्या हो भने को को संलग्न भएको हुन सक्छ त? मदन भण्डारी पछाडिका कोही नेताहरू त्यसमा संलग्न भएर भण्डारीको आकर्षक व्यक्तित्व, त्यो नेतृत्व हत्याउनको लागि त्यो काण्ड गरेका थिए कि, अथवा अब दुर्घटना घटनाहरू हुन्छन्, त्यो घटनामा चाहिँ अब मुख्य कुरो के हो भन्दाखेरि ड्राइभर बाँचेको अवस्था, पछि त्यो ड्राइभरलाई हत्या गरेको अवस्था छ। र यसमा चाहिँ छानबिन गर्न चाहेनन्, सायद त्यो एमालेको नेतृत्वले नै छानबिन गर्न चाहेन, सायद विद्या भण्डारी पनि यसमा त्यति टेस्टेड भएनन् होला जस्तो लाग्छ। घटनाहरूको वास्तविकता केही खुल्छ भनेर स्वयं आफ्नै बदनाम हुन्छ, फेरि पार्टीकै बदनाम होला, आफ्नै नम्बर घट्ला भन्ने कारणले त्यो नेतृत्व डराएको हुनुपर्छ। यदि अनुसन्धानमा सही भयो भने पार्टीलाई क्षति गर्छ र त्यो नेतृत्वमा जो छ त्यसको पनि क्षति गर्छ पर्सनली पनि। यो दुईटा क्षति बेहोर्नुभन्दा चाहिँ बरु त्यो अवसरबाट अब विद्या भण्डारीले पनि अब त्यो मदन भण्डारीको नामबाट उनले दुई पटक राष्ट्रपति भइसकिन् र त्यसको पनि भरपुर फाइदै उठाएको नै भन्नुपर्छ। सायद सम्भवतः मदन भण्डारीको पत्नी हुन थिइन् भने अथवा मदन भण्डारीको देहान्त हुने अवस्था आएको थिएन भने उनले राष्ट्रपति बन्ने सम्भावना पनि कमै थियो होला। त्यसो भएको हुनाले अब सबैले अब त्यसबाट पनि केही प्राप्ति गरेकै अवस्था देखिन्छ।
यो घटना 32 वर्षसम्म रहस्यमय रहेको छ। षड्यन्त्र हो कि दुर्घटना भन्ने आशंका मेटाउन विभिन्न समयमा छानबिन आयोग गठन भएर प्रतिवेदन तयार भए पनि कतिपय प्रतिवेदन नै सार्वजनिक नहुँदा थप रहस्यकै गर्भमा रहन पुग्यो। आफ्नै पार्टीका शीर्ष एवं प्रभावशाली नेताहरूकै घटना रहस्यमा राखेर एमाले पटक पटक देशको नेतृत्वमा पुगेको छ। विभिन्न नेताहरू पटक पटक देशको नेतृत्वमा पुग्दा र यो पुरै अवधि एमाले तथा कम्युनिस्ट नेताहरूकै पेरिफेरीमा देश घुमे पनि अहिलेसम्म गम्भीर अनुसन्धान गर्ने प्रयत्न नगर्नु दुखद पाटो हो।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली